अहिले गाउँमा हेर्नुभयो भने गाउँ नै शून्य छ। मसँगका साथीहरू, मेरो एजका साथीहरू अहिले गाउँमा म मात्रै हो, सिङ्गल एउटा मात्रै, किनकि अरू सबै साथीहरू विदेशिएका छन्, सबै विदेशमै छन्। म पनि नेपालको मायाले नेपालमै के गर्नुपर्छ भनेर बसेको मान्छे होइन। म उनीहरू जाँदा कारणवश म जान सकिनँ, म विदेशिन सकिएन र अहिले म नेपालमै केही काम गरेर आफ्नो गुजारा चलाउने, आफ्नो दिनचर्या चलाउने काम मात्रै गरिरहेको छु। अरू त्योभन्दा अरू मेरो केही काम छैन। र उनी साथीहरू र म नेपालमा हुँदा योभन्दा अगाडिका चुनावहरूमा कि माओवादी, कि काङ्ग्रेस र कि एमालेलाई भोट हालेर उनीहरूकै झन्डा बोकेर उनीहरूकै गीत गाएर हिँडेको हो। त्यति बेला न उनी साथीहरू विदेशी दलाल भए, न म भए। उनीहरू सबै ठिक थिए। उनीहरूले विश्वास गरेर हिँडेका पार्टीहरू सबै ठिक थिए र उनीहरू नेपालमा बेरोजगारको अभावले गर्दा विदेशी र उनीहरूले नेपालमा केही आश हुन्छ कि भनेर आफ्ना विचारहरू, अभिव्यक्तिहरू सोसल मिडिया मार्फत परिवर्तनको आवाज बोलिरहेका छन्। अहिले तिनै साथीहरू जो पहिले यिनै तिनवटा पार्टीको झन्डा बोकेर हिँडेका हुन्, अहिले चाहिँ उनीहरूले आफ्नो विचार राखिराख्दा उनीहरू दलाल हुने, उनीहरू राष्ट्रभक्त नहुने, उनीहरूले समर्थन गरेको पार्टी विदेशी इसारामा चलेको भन्ने हुन्छ र भने। अहिलेसम्म मैले भोट हालिराख्दा मलाई कुन विदेशीले यो चुनाव चिन्हमा भोट हाल है भनेको छ त? भनेको छैन। हामीले आफ्नो स्वतन्त्र विचारले, आफ्नो दिमागले को मान्छेले राम्रो गर्न सक्छ भनेरै मत हालिराखेका छौँ। अहिलेसम्म मलाई बाहेक कसैलाई थाहा छैन नि त मैले केमा भोट हालेको छु भन्ने कुरो त, किनकि चुनाव भनेको गोप्य हुन्छ र कसैले पनि मलाई यहाँ भोट हाल भनेर दबाब पनि दिएको छैन कुनै विदेशीले भने। कसरी विदेशीको हस्तक्षेपमा चाहिँ यहाँको चुनाव चाहिँ सफल र असफल हुन्छ भने? यत्रो लामो समयसम्म चुनाव भयो, अहिलेसम्म चाहिँ उहाँहरूकै पक्षमा मत आउँदा चाहिँ हस्तक्षेप विदेशी दलाल नहुने, उहाँहरूको विरोधमा बोल्न बित्तिकै विदेशी दलाल हुने, यस्तो पनि हुन्छ। गाउँमा आएर हेर्नुहोस् न, को छ अहिले गाउँमा? म पनि कुनै देशले अहिले भिसा दियो भने म पनि अहिले तुरुन्त नेपाल छाडेर जाने स्थितिमा छु। म नेपाल राम्रो छैन, नेपालमा केही गर्न सकिन्छ भनेर होइन, तर यहाँ गर्छु भन्दा भन्दै पनि बेरोजगारको स्थिति छ। भोलि जागिर गयो भने आफ्नै गाँसबासको ठेगान छैन। त्यसैले म विदेश जान चाहेको, साथीहरू पनि त्यही भएर गएको, किनकि अहिलेको उमेरमा यो केही कमाएर राख्न सकियो भने भविष्यमा त्यसले आफ्नो दैनिकी गुजारा गर्न सकेला भनेर मात्रै विदेश गएको। हामी यहाँ कार चलाउन, ठुल्ठुला घर हाल्नलाई त होइन नि। त्यसैले पहिला नेपालीको घाँस बाँस कपास स्वास्थ्य शिक्षाको व्यवस्था गरिदिनुहोस् न त, त्यसपछि बल्ल ठुला कुरा गर्नुहोला है त। होइन भने यसरी सबैलाई दलाल भनेर बोलिराख्दा आफूलाई पनि एकपटक ऐनामा हेर्ने हो कि है त। नमस्कार।